हिन्दू सम्राट सेनाको प्रमुख माग के थियो? कहीँ कतै लाग्दैन तपाईँलाई कि त्यो मागहरूबाट यसो भट्किँदै हुनुहुन्छ? त्यो तपाईँ पनि सत्ताको पुजारी बन्नुभयो कि प्रवक्ता बन्नुभयो कि अहिले नेताहरूको चर्चामा भिड्नु भएको छ? गृहमन्त्रीको एकदम गृहमन्त्री सुदन गुरुङ नै सबभन्दा राम्रो, अहिले त लाग्दैछ मलाई दुध पिलाउने पालो भयो भने तपाईँ क्विन्टलको क्विन्टल भनौँ न एकदम बाल्टिनको बाल्टिन लिएर जानुहुन्छ दुध पिलाउनको निम्ति।
त्यसको लागि एकदमै धन्यवाद छ कि तपाईँले
अहिले देशलाई शान्ति गराउनु भयो, तपाईँकै मुखबाट सुने, त्यसको लागि मेरो हृदय दिलबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। तर प्रवक्ता नभइदिनुहोस् न सरकारको, त्यो भन्न चाहन्छु।
म कसैको प्रवक्ता छैन। सरकारले गल्ती गरे हो, सरकारलाई छिटो आउनु पर्थ्यो। उहाँले भन्नुभएको थियो कि परिवर्तन गर्छु, परिवर्तन गर्न आएको छु, अनि परिवर्तन जस्तो फिल भएन, लेट आउनुभयो, तर उहाँले विश्वास दिलाउनु भयो।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ दुर्गा प्रसाईलाई यदि पक्राउ पर्यो भने, दुर्गा प्रसाई जुन बेला मानौँ न थुनामा एक घन्टाको लागि जाँदा पनि तपाईँहरू प्रदर्शन गरिहाल्ने, अनि तपाईँहरूको बारेमा यस्तो बोल्ने के छ?
अहिलेसम्म विगतको
तपाईँहरू उहाँको मन जित्न खोज्नु भएको हो?
मलाई कसैको मन जित्नु छैन। उहाँ चाहिँ एउटै कुरा भन्न चाहन्छु, उहाँ जस्तो मान्छे मौका परस्त मान्छे उहाँ।
बनाएको हुन्छ है।
उहाँ कुन धर्मबाट बिलोङ्स गर्नुहुन्छ थाहा छ तपाईँलाई?
एउटै कुरा म उहाँ भर्खर एउटा मिडियामा प्लेटफर्ममा मैले हेरेँ कि उहाँ क्रिस्चियन मिसनरी हुनुहुन्छ, क्रिस्चियन मिसनरीका नेता हुनुहुन्छ
होइन,
स्वस्थ दिलाउनुहुन्छ।
भने मैले सुने।
हाम्रो देशको परिचय कसरी दिइन्छ भने बाहिर देशहरूमा सुन्दर, शान्त र विशाल। तर अहिले हाम्रो देश कहीँ कतै सुन्दरता पनि गुमाइराखेका छन्। शान्तको कुरै छोडिदिउँ, शान्ति त हेर्नुहुन्छ भने कस्तो अवस्थामा छ त्यो हेर्नुहोस् न। धर्मको नाउँमा, विगतमा जातको नाउँमा हुँदै थियो, अहिले धर्मको नाउँमा हुँदैछ। त्यो प्रत्येक अवस्था हेरिरहँदा कहीँ कतै नेपाल आफ्नो जुन परिचय थियो त्यो गुमाइराखेको त छैन नि, कस्तो लाग्दैछ?
यो सबै पुरानो पार्टीहरूको पैसाहरू लिएर यो देशलाई जसरी धर्मनिरपेक्ष लादियो। हाम्रो स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाज्यूले नै पनि भन्नुभएको थियो कि हामीहरूलाई थाहा पनि थिएन, इभन गिरिजा बाबुलाई पनि थाहा थिएन कि यो देश धर्मनिरपेक्ष हुन्छ भनेर।
अनि हर्क राज राई सम्पाङलाई के गर्नुभएको छ तपाईँहरूले?
यो सबै
तपाईँको सेनाको बारेमा त एकदमै संसद भवनमै कुरा उठाउँदैछ, त्यो सेना अवैध हो, सेना नेपालमा एउटा मात्रै छ। त्यो अब तपाईँहरू फेरि कुन सेना भयो त? एउटा मात्रै सेना छ र यो हिन्दू सम्राट सेना फेरि कुन सेना हो भनेर प्रश्न गर्दैछ, त्यसलाई के भन्न चाहनुहुन्छ?
यसको कडा जवाब दिइरहेको छु म। सर्वप्रथम हर्क साम्पाङ मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले पटक पटक हाम्रो संस्थाको नाम लिनुहुन्छ अनि उहाँलाई सम्मान छ। भगवान् पशुपतिनाथले उहाँलाई हल्का बुद्धिहरू सुदबुद्धिहरू दियोस्। अनि देश
अहिले पनि रविन्द्र मेहताज्यूको लागि जुन मृतक हुनुभयो उहाँको लागि अहिले पनि मसाल जुलुस अहिले पनि सडकमा बलिरहेको छ, जुलुस नै उत्रिएको छ। त्यो अवस्थाहरू हेरिरहँदा तपाईँहरूले वार्ता गर्नुभयो, उहाँहरूको कुरा कहाँ मिलिरहेको छैन, किन अहिले पनि यस्तो भइरहेको छ?
हेर्नुहोस् है, उहाँ हाम्रो गृहमन्त्रीज्यू गएर त्यहाँ एग्रिमेन्ट गर्नुभएको थियो। अहिले पनि देवानगञ्ज सुनसरीमा अहिले पनि अब भर्खर कुटपिट भएको थियो। हामीहरूले डिआइजी साहबलाई भनेर या मान्छेहरूलाई समात्न लगाएको थिए। अनि त्यहाँ घटनाहरू घटिरहेको छ।
एउटा कुरा भन्नु त कृष्णजी, यो हर्कको नाम आयो, त्यो हर्कज्यूलाई हर्काइदिनु भयो तपाईँहरू, किन हर्काउनु भयो? किनभने उहाँले पनि मन्दिर बनाएको छ, धेरै कुराहरू बनाएको छ। त्यस्तो मान्छेलाई, मन्दिर बनाउने मान्छेलाई तपाईँ हिन्दू विरोधी भन्दै हुनुहुन्छ। तपाईँको मनमा बस्ने मान्छे ठिक, त्यो तपाईँको मनमा अलि राम्रो लागेन, तपाईँको सपोर्टिभ भइदिएन अनि त्यो हिन्दू विरोधी भइदिन्छ।
प्रश्न तपाईँले गर्नुभयो, नेपालको राष्ट्रिय जनावर
होइन, त्यहाँ फेरि लोभ र लाभ आउँछ नि हजुर, त्यो घर परिवारमा पनि लोभ र लाभको कुरा आउँछ।
हर्केलाई किन हर्काउनु?
तपाईँहरूमा के लोभ र लाभ छ भन्ने कुरा जनताहरूले पनि बुझाइदिनुहोस् न।
हामीहरूमा केही लोभ लाभ लालच छैन।
अनि किन यतिको विवाद?
कोही कोही मान्छेहरू हल्का चाहिँ अब उसलाई भट्केको थियो। सबैजना आफ्नो एक ठाउँ एउटा ठाउँमा आइसकेका छौँ। हामीहरूलाई कोही मान्छेले यस्तो नसोचोस् कि हामीहरू फरक छौँ, हामीहरू जहिले एउटै छौँ। रामचन्द्रजी पनि एउटा वीर योद्धा हो, उहाँप्रति मेरो
गर्नुहोस्, एकदम सही बोल्नुहोस्, सत्य बोल्नुहोस्। यदि त्यो बोल्नु भएन भने फेरि कृष्णको नाम जुन छ कृष्ण, त्यो कृष्णमाथि फेरि शङ्काहरू उब्जिन्छ नि हजुर।
यसो छ कि म जहिले पनि सत्य बोल्छु, मलाई झुटो बोल्न आउँदैन, किनभने म राष्ट्र।
तपाईँ किन यति ढिलो भयो आउनमा?
हामीहरूले हरेक कुरा गरे, हामीहरूले तपाईँलाई लाग्छ कि कुनै कुरा छोडेन होला, सबै कुरा भनेको छु। उहाँसँग गल्ती भएको छ, उहाँहरू आउनु भएन समयमै। त्यही दिन जो मान्छेसँग झगडा भयो त्यो 10जना लाएर सार्वजनिक गरिदिएको भए अहिले पनि दोषी थाहा छैन दोषी को छ भनेर।
भैया, त्यो 10 लाख मात्रै मूल्य थियो एउटा छोराको, आमा बुवालाई 10 लाखमा पुग्छ?
तब हामी त्यो तपाईँलाई थाहा छैन, त्यो हामीले एग्रिमेन्ट गरेको छैन, त्यो त्यहीँका पीडित जसको छोरा छ उहाँले नै गर्नुभएको छ गृहमन्त्रीज्यूसँग।
तपाईँलाई म हिन्दू सम्राट सेनाको त्यो आमा बुवाले जुन छोरा गुमाएको छ नि, त्यो पीडा त्यो के लाग्दैछ?
के भनौँ?
यसरी बसेर गृहमन्त्रीज्यूको तारिफ गरेर, प्रधानमन्त्रीज्यूको एकदमै चर्चा गरेर त्यो हुन्छ, सम्भव छ? उहाँहरूको पीडामा मलहम लाग्छ?
यो कुरा तपाईँले गलत भन्नुभयो। म कसैको तारिफ सारिफ गर्न आएको छैन, कसैको प्रवक्ता पनि होइन।
प्रवक्ता जस्तै बोल्नुभयो त। तपाईँ बचाउने को हुनुहुन्छ?
गृहमन्त्रीज्यूले म यो देशको एउटा राष्ट्रभक्त हो, यो देशको एउटा जनता हो, यो देशको एउटा ट्याक्स, यो देशको एउटा ट्याक्स तिर्ने एउटा हिन्दू सम्राट सैनिक हो, जसलाई धर्मको अनि राष्ट्रको माया छ, त्यही भएर देश बचाएको हो।
राष्ट्रभक्त प्रत्येक नागरिक हो। होइन, प्रत्येक नागरिक अहिले अब आफ्नो राष्ट्रको प्रति माया छ, राष्ट्र प्रेमी हुनुहुन्छ। तपाईँमा के फरक छ अरू सामान्य व्यक्तिमध्ये?
मेरोमा के फरक छ भने म आफ्नो घरको एक एक पैसा लगाउँछु आफ्नो देशको लागि, सरकार आएको छ जो जनताको लागि गरेको छ।
फर्स्ट टाइम लाग्यो कोही
मलाई त विश्वास लाग्यो, तब त हामीहरू शान्ति बनाए नि। के तपाईँ एउटा पत्रकार भएर यो देशमा अशान्त फैलाउन चाहनुहुन्छ?
के अशान्ति फैलाएको हो? क्वेसन गरिरहँदा तपाईँलाई अरे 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 होइन, तपाईँ 2 मिनट 2 घन्टा बसिसकेपछि तपाईँहरूको सम्बन्ध राम्रो।
तपाईँको क्वेसनको अनुसारले
तपाईँ अब आजसम्म हिजो अस्तिसम्म गृहमन्त्रीसँग भेटै नभएको मान्छे त्यो दिनसम्म खराब, भेटिसकेपछि राम्रो कसरी हुन्छ?
म कहिले पनि कुनै पनि सरकारले सनातनी दाजुभाइ अझै मरोस् भनेर, किनभने चारजनाको त छोरा रीति हो नि,
म चाहँदैन कि मेरो हाम्रो चारजना भाइ
होइन, हिजोसम्मको नेताजीहरूमाथि विश्वासै नहुने कृष्ण यादव आज ठ्याक्कै 2 घन्टा गृहमन्त्रीज्यूके सँगै बसिदियो, अब कसरी विश्वास लाग्न थाल्यो?
सद्भाव बिग्रे। हिजोको नेताहरूले त धर्मनिरपेक्ष गरे हो नि, पुराना पार्टी दलहरूले त धर्मनिरपेक्ष गरे हो। अहिले आएर रोटी।
दर्शकवृन्द, आज तपाईँहरूलाई एउटा यस्तो रिपोर्ट हेराउनेछु, त्यो रिपोर्टले तपाईँहरूलाई एउटा कुरा त स्पष्ट पारिदिइहाल्छ कि साँच्चीकै हिन्दू सम्राट सेना भनेको के र हिन्दू सम्राट सेनाको गृहमन्त्रीज्यूसँग सम्झौता के के भएको थियो र साँच्चीकै अहिले देश जुन शान्तिमा गएको छ, जुन द्वन्द्व चल्दै थियो, जुन हिन्दू मुस्लिमको जुन वार नै हुँदै थियो, त्यो वारलाई अहिले स्थगित गर्नमा रुकावट भनौँ न रोकिएकोमा हिन्दू सम्राट सेनाको ठुलै then छ भनेर हामी बुझेका छौँ र स्थानीयहरू हिन्दू होस् या मुस्लिम होस् उहाँहरू बुझ्नुपर्छ भनेर म भन्न चाहन्छु। र उहाँहरूसँग पनि विशेष तपाईँहरू बुझ्नुहुनेछ कि उहाँको एजेन्डा, मिसन, भिजन साथै किन रोक्नुभयो र उहाँको उद्देश्य के छ र गृहमन्त्रीज्यूसँग के के भएको थियो, सबै प्रश्नहरू तपाईँहरूको मन र मस्तिष्कमा चलिरहेको प्रश्नहरू आज हामी नजिक हुनुहुन्छ हिन्दू सम्राट सेनाको उपाध्यक्ष कृष्ण यादवज्यू र उहाँसँग विशेष कुराकानी गर्नेछौँ। तपाईँहरूको हरेक प्रश्नको जवाब उहाँसँग सोध्ने प्रयास गर्नेछु। सर नमस्कार।
जय सियाराम, धन्यवाद छ रौनकजी। हजुरलाई।
कृष्णजी, सबभन्दा पहिला हेर्नुहोस्, त्यो दिन गृहमन्त्रीज्यूसँग सम्झौता भयो तपाईँहरूको बिचमा, बिहान भएको थियो कि त्योको रातिमै भएको थियो तपाईँहरूको सम्झौता?
रातिमा हाम्रै हिन्दू सङ्घ सङ्गठनका अब केही व्यक्तिहरूले अब हामीले जुन 13 बुँदे बुँदाहरू जुन पठाउँदाखेरि त्यहाँ चाहिँ केही फरक देखियो। त्यही भएर धेरै हिन्दूवादी सङ्गठनका हाम्रा दाजुभाइहरूलाई उहाँहरूले पढ्नु त भएन, किनभने उहाँहरूले अलरेडी पढिसक्नु भएको थियो, उहाँहरूलाई थाहा थिएन यो फरक छ भनेर। त्यही भएर त्यही सच्याउनको लागि हामी बिहान गए गृहमन्त्रीज्यूसँग, 2 घन्टा हाम्रो छलफल भयो। त्यसपछि 13 बुँदे 6 बुँदे अझै थपेर सच्याएर हामीहरू वार्ता सम्पन्न गऱ्यौँ।
त्यो 13 बुँदे जुन सम्झौता भएको थियो त्यो मिडियाहरूमा पनि आइसकेको थियो, त्यो हिन्दू सम्राट सेनाकै पदाधिकारीहरू थियो त्योमा कि थिएन? एकदम स्पष्ट भन्नुहोस्।
हिन्दू सम्राट सेनाको पदाधिकारी थियो, तर उहाँले साइन गर्नुभएको थिएन। त्यो साइन अब हाम्रा हिन्दू सङ्गठनका केही भाइहरूलाई उहाँहरूलाई थाहा थिएन यो कुरा, किनभने हामीहरूले पहिला सनातन हिन्दू मोर्चा गठन गर्दाखेरि त्यहाँ जुन 13 बुँदे बुँदा थियो त्यहाँ फरक थियो, अनि त्यहाँ चाहिँ त्यो भित्र फरक
अनि साइन कसले गरेको थियो? तपाईँ सही बोल्दै हुनुहुन्छ, हेर्नुहोस् घुमाउरो पारामा कुरा नगर्नुहोस्, एकदम सही बोल्नुहोस्, सत्य बोल्नुहोस्।
थियो।
यदि त्यो बोल्नु भएन भने फेरि कृष्णको नाम जुन छ कृष्ण, त्यो कृष्णमाथि फेरि शङ्काहरू उब्जिन्छ नि हजुर।
यसो छ कि म जहिले पनि सत्य बोल्छु, मलाई झुटो बोल्न आउँदैन, किनभने म राष्ट्रप्रेमी हो, धर्मप्रेमी हो, धर्मको रक्षक हो। मलाई अब 1 रुपियाँ कसैको लिँदिनँ, झुटो बोल्ने बानी छैन।
त्यो दिन केही राजनीतिक कर्मीहरूबाटै राजनीति हुने जतिको कामहरू भएको थियो भन्ने कुराहरू सामाजिक सञ्जालहरूमा आइरहेको कुराहरू कतिको सुन्नुभयो?
त्यो स्पष्ट छ, अब धेरै मान्छेलाई थाहा पनि छ, म कसैको नाम लिन चाहँदैन। धेरै राजनीतिहरू षड्यन्त्रहरू भइरहेको थियो, त्यो सबै षड्यन्त्रहरूलाई तोडेर हामी हिन्दू सम्राट सेना यो देशलाई शान्त बनाउन सकेका छौँ। तर हामी त्यहाँ पनि भनेका थिए कि हामी 3 महिनाको अल्टिमेटम दिएको छौँ, हाम्रो बुँदाहरू जुन 13 बुँदे बुँदा प्लस 6 बुँदे अझै सच्याएर यो सबै पुरा भएन भने गृहमन्त्रीज्यूले आश्वासन दिनुभएको छ हामीहरूलाई, हामीलाई विश्वास छ उहाँले गर्नुहुन्छ भने। त्यसको कारणले गर्दाखेरि हाम्रो 4जना भाइ सहित
होइन, हिजोसम्मको नेताजीहरूमाथि विश्वासै नहुने कृष्ण यादव आज ठ्याक्कै 2 घन्टा गृहमन्त्रीज्यू के सँगै बसिदियो, अब कसरी विश्वास लाग्न थाल्यो?
हिजोको नेताहरूले त धर्मनिरपेक्ष गरे हो नि, पुराना पार्टी दलहरूले त धर्मनिरपेक्ष गरे हो। अहिले आएर रोटी सेक्दा हुन्छ। यो लडाइँ त हाम्रो सनातनीहरूको लडाइँ थियो नि, सनातनी अनि सरकारको लडाइँ थियो भने कोही मान्छे षड्यन्त्रपूर्वक यो देशमा अशान्त फैलाउनको लागि धेरै ठुलो षड्यन्त्र भइरहेको थियो। मर्थ्यो त हाम्रै नेपाली। म चाहँदैन कि मेरो सनातनी दाजुभाइ अझै मरोस् भनेर, किनभने 4 जनाको त छोरा रितियो नि। सद्भाव बिग्रेपछि रौनकजी सद्भाव बनिन्छ। त्यो एउटा स्टेटमेन्टले पुरै सद्भाव मैले चयन गरिदिएँ, पुरै शान्त गरिदिएँ। तर एउटा बन्दुकको गोली लागेको छ, कसैको कोख रितिएको छ, कसैले आफ्नो एउटा छोरा कोही इन्जिनियर बन्न सक्थ्यो, कोही डक्टर बन्न सक्थ्यो, के त्यो छोरा वापस आउँछ र?
अनि तपाईँहरूले सम्झौता गरिदिनु भयो 10 लाख रुपियाँ। त्यो 10 लाख मात्रै मूल्य थियो एउटा छोराको, आमा बुवालाई 10 लाखमा पुग्छ?
त्यो तपाईँलाई थाहा छैन, त्यो हामीले एग्रिमेन्ट गरेको छैन। त्यो त्यहीँका पीडित जसको छोरा छ उहाँले नै गर्नुभएको छ गृहमन्त्रीज्यूसँग।
होइन, हिन्दू सम्राट सेनाको के के भयो सम्झौता गृहमन्त्रीज्यूसँग, त्यो भन्नुहोस् न दुई तिनवटा कुरा।
हिन्दू सम्राट सेनाको हिन्दू राष्ट्र प्लस जति पनि शहीदहरू छ त्यसलाई वीर शहीद घोषणा गर्नुपर्छ। त्यसपछि हामीहरूले आफ्नो 13 बुँदे प्लस 6 बुँदे मुद्दा राखेको छौँ। तर पीडित
त्यो बुद्धे लिखितम थियो कि तपाईँहरू कुरा कुरामै राख्नुभएको रहेछ?
यसो छ कि तपाईँलाई एउटा कुरा के भन्छु भने त्यहाँ चाहिँ सिडो साहबको पनि साइन थियो, त्यहाँ मुख्यमन्त्री पनि हुनुहुन्थ्यो। जुन 13 बुँदे बुँदा थियो त्यहाँ सच्याएर हामीहरूले 6 बुँदा अझै थपेको छौँ। त्यो तपाईँलाई स्पष्ट पार्न सक्छु। हाम्रो सनातनी दाजुभाइ जो रातिमा जुन मिटिङहरू गर्नुभयो, त्यहाँ चयन गर्नुभयो, त्यसमा धेरै बुँदाहरू धेरै राम्रो थियो, त्यो हामीहरूले स्पष्ट रूपमा राखेका छौँ। त्यही भएर गृहमन्त्रीज्यूले भन्नुभएको छ कि म त आज यहाँबाट त सदनबाट हरेक कुरा गर्नुपर्छ। उहाँले विश्वास दिलाउनु भयो, उहाँले मिटिङ पनि बसाउनु भयो। त्यही भएर विश्वास छ मलाई यो सरकारमाथि कि उहाँले गर्नुहुन्छ भनेर।
हिन्दू सम्राटलाई सरकारमाथि विश्वास भयो अब?
सरकारले आश्वासन नै दिलाउनु भयो। अहिलेसम्म यति मधेस आन्दोलन भयो, यति मान्छेको शहीद भयो,
होइन, मलाई यो सुन्नु नै छैन कि एकदम सरकार राम्रो नराम्रो। तपाईँलाई विश्वास भयो नि अब हाम्रो गृहमन्त्रीज्यूले केही न केही गर्छ, तपाईँहरूको जुन माग थियो त्यो मागहरू सम्बोधन हुन्छ, विश्वास भयो?
विश्वास भएको छ तब त हामीहरूले फर्स्ट टाइम लागेको कोही सरकार आएको छ जो जनताको लागि गरेको छ। मलाई त विश्वास लाग्यो तब त हामीहरू शान्ति बनाए नि। के तपाईँ एउटा पत्रकार भएर यो देशमा अशान्त फैलाउन चाहनुहुन्छ?
के अशान्ति फैलाएको हो? क्वेसन गरिरहँदा तपाईँलाई अरे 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 होइन, तपाईँ 2 मिनट 2 घन्टा बसिसकेपछि तपाईँहरूको सम्बन्ध राम्रो।
तपाईँको क्वेसनको अनुसारले
तपाईँ अब आजसम्म हिजो अस्तिसम्म गृहमन्त्रीसँग भेटै नभएको मान्छे त्यो दिनसम्म खराब, भेटिसकेपछि राम्रो कसरी हुन्छ?
म कहिले पनि कुनै पनि सरकारलाई खराब भनेको छैन।
अनि
जो गलत गर्छ म त्यसलाई गलत भन्छु। म कसैको बाउको 1 रुपियाँ लिँदिनँ। अनि तपाईँ जस्तो पत्रकारहरूको कारणले गर्दाखेरि द्वन्द्व हुन्छ। तपाईँले के भन्नुभयो कि मिटिङ के गरे?
के भने
कुनै पनि कुरा वार्ताले हुन्छ। जब वार्तामा 13 बुँदे मुद्दामा सबै कुरा उहाँहरूले भन्नुहुन्छ कि म प्राप्त गर्छु, म गरिदिन्छु भनेर, अनि मलाई के
म जस्तो पत्रकारको कारणले गर्दा द्वन्द्व हुन्छ?
होइन, तपाईँले जे कुरा सुप्रष्ट गर्नुभयो
होइन, अब भन्नुहोस् न त, त्यो कुरा सबै जनताले जान्नुपर्ने अधिकार छ कि नै?
जान्नुपर्ने अधिकार छ। म जनतालाई भनिरहेको छु कि हामीहरू यहाँ धेरै ठुलो षड्यन्त्र, धेरै ठुलो सङ्कटबाट यो देशलाई हामीले बचाएको छौँ, धेरै ठुलो सङ्कट। हजुर,
तपाईँ बचाउने को हुनुहुन्छ?
म यो देशको एउटा राष्ट्रभक्त हो, यो देशको एउटा जनता हो, यो देशको एउटा ट्याक्स, यो देशको एउटा ट्याक्स तिर्ने एउटा हिन्दू सम्राट सैनिक हो, जसलाई धर्मको अनि राष्ट्रको माया छ, त्यही भएर देश बचाएको हो।
राष्ट्रभक्त प्रत्येक नागरिक हो। होइन, प्रत्येक नागरिक अहिले अब आफ्नो राष्ट्रको प्रति माया छ, राष्ट्रप्रेमी हुनुहुन्छ। तपाईँमा के फरक छ अरू सामान्य व्यक्तिमध्ये?
मेरोमा के फरक छ भने म आफ्नो घरको एक एक पैसा लगाउँछु आफ्नो देशको लागि, धर्मको लागि, राष्ट्रको लागि। त्यही भएर त आज सबैले लगाएपछि हाम्रो देश
त्यो सबैले लगाउँछ त्यो। अनि राष्ट्रप्रति नेपाली नागरिकलाई राष्ट्रप्रति माया छैन, तपाईँ के भन्न खोज्या हो?
नेपाली नागरिक नेपाली भइदिएपछि मलाई लाग्दैन कसैलाई यो धर्मनिरपेक्ष आउँथ्यो र यो देशमा शान्ति हुन्थ्यो र। म तपाईँ लाग्छ नेपालीपन आउनु पर्यो?
होइन, हिन्दू सम्राट सेनाको प्रमुख माग के थियो? कहीँ कतै लाग्दैन तपाईँलाई कि त्यो मागहरूबाट यसो भट्किँदै हुनुहुन्छ? त्यो तपाईँ पनि सत्ताको पुजारी बन्नुभयो कि प्रवक्ता बन्नुभयो कि अहिले नेताहरूको चर्चामा भिड्नु भएको छ? गृहमन्त्रीको एकदम गृहमन्त्री सुदन गुरुङ नै सबभन्दा राम्रो, अहिले त लाग्दैछ मलाई दुध पिलाउने पालो भयो भने तपाईँ क्विन्टलको क्विन्टल भनौँ न एकदम बाल्टिनको बाल्टिन लिएर जानुहुन्छ दुध पिलाउनको निम्ति। लाग्दैन तपाईँलाई यसरी चर्चा गर्नुपर्छ? हिजोसम्म जति पनि सरकारमा भएका मन्त्रीज्यू, माननीयज्यू या प्रधानमन्त्रीज्यूहरू खराब, आज राम्रो, एटोमेटिक कसरी यतिको चेन्जेस भयो त्यो बुझ्न अलिक गाह्रो भयो।
होइन रौनकजी, तपाईँलाई एउटा कुरा भन्छु, यति मधेस आन्दोलन भयो, कहिले पनि गृहमन्त्रीज्यू यसरी पीडितको घरमा गएको थियो तपाईँले सुन्नुभएको छ? पीडितकै घरमा गएर मिटिङ गरेर कहिले सुन्नुभएको छ तपाईँले? अनि यो जति पनि धर्मनिरपेक्ष गरेको छ, के धर्मनिरपेक्ष अहिलेका सरकारले गरेको छ कि पुरानो पार्टीहरूले गरेको छ?
अनि 5-7 दिन कहाँ बसेको थियो तपाईँको गृहमन्त्री? अब ल तपाईँकै गृहमन्त्री भन्छु, गृहमन्त्री त हाम्रो पनि हो।
मेरो गृहमन्त्री मेरो पार्टी छैन, हामी हिन्दू सम्राट सैनिक हो।
अनि होइन, एक दुई तपाईँ सुन्नु न कृष्णजी, तपाईँलाई म एउटा कुरा भनौँ, सामान्य नागरिकहरूको कसो क्वेसनहरू थियो भने यदि गृहमन्त्री या प्रधानमन्त्री संवेदनशील भइदिएको भए त्यो फर्स्ट डे जुन सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा घटना घट्यो त्यो दिन नै यदि संवेदनशील भइदिएको भए त्यो दिन नै आज जतिको नाटक गरियो त्यो फर्स्ट डे नै जुन दिन घटना घट्यो त्यो दिन नै भएको भए आज मेबी अझै क्षति हुनु पर्ने थिएन, सिराहामा यस्तो घटना घट्दैन थियो कि भन्ने कुराहरू आइरहेको छ।
तपाईँलाई एउटा कुरा के भन्छु, प्रश्न पारिदिन्छु है म कुरा।
त्यो कुराहरू राख्नुभयो तपाईँ, किन यति ढिलो भयो आउनमा?
होइन, हामीहरूले हरेक कुरा गरे, हामीहरूले तपाईँलाई लाग्छ कि कुनै कुरा छोडेन होला, सबै कुरा भनेको छु।
उहाँहरू
उहाँसँग गल्ती भएको छ, उहाँहरू आउनु भएन समयमै। त्यही दिन जो मान्छेसँग झगडा भयो त्यो 10 जना लाएर सार्वजनिक गरिदिएको भए अहिले पनि दोषी थाहा छैन दोषी को छ भनेर। तब हामी पनि निरन्तर लागिरहेको छौँ, हामी कसैको पक्षमा छैन है। तपाईँलाई अल्टिमेटम म भनिरहेको छु, 3 महिनामा यदि यो सरकारले हाम्रो 13 बुँदा सहमति गरेन भने भयावह अवस्था हुन्छ नेपालमा, त्यो पनि भन्न चाहन्छु।
13 बुँदेमा हिन्दू राष्ट्र पनि छ,
सबभन्दा मेन हिन्दू राष्ट्र नै हो।
हिन्दू राष्ट्र हुन्छ 3 महिनामा भनेर बुझ्न सकिन्छ है।
वैदिक सनातन नेपाल, वैदिक सनातन हिन्दू बुद्ध किराँत सहितको हिन्दू राष्ट्र हुन्छ। त्यही भएर विश्वस्त हुनु। हिन्दू राष्ट्र भएपछि पहिला पनि हिन्दू राष्ट्र थियो, मुस्लिमहरू पनि बस्थ्यो, क्रिस्चियनहरू पनि बस्थ्यो।
तपाईँको हिन्दू मोर्चामा कतिजना, जस्तो कि हिन्दू सम्राट सेना एउटा भयो, फेरि अझै कति सेनाहरू छ कि अझै हिन्दू सङ्घ सङ्गठनहरू कतिवटा छ? अलिकति दुई चारवटाको नाम थाहा छ?
हेर्नुहोस् है, जानकी सेना छ, महाकाली युवा शक्ति नेपाल छ, त्यसपछि नारायणी छ, राष्ट्रिय एकता छ, विश्व हिन्दू परिषद, धेरै छ। भन्नु नाम त भन्नै सक्दैन, धेरै।
त्यो सबैले हिन्दू राष्ट्र कायम गराउनकै निम्ति लडिरहेको छ, हिन्दुत्वको लागि लडिरहेको छ, हिन्दूहरूको भनौँ न वर्चस्व बढाउनको निम्ति नै सब थोक गरिरहेको छ। हामी हिन्दू राष्ट्रमा छौँ, हिन्दू जय श्री रामको नारा लगाउँछ, हर हर महादेवको नारा लगाउँछ, तर प्रत्येकमा फेरि विवाद किन छ? तपाईँहरू आफैमा मिल्नु भएको छैन। तपाईँ पनि वकालत गर्ने हिन्दूकै, उहाँहरू पनि वकालत गर्ने हिन्दूकै भन्ने फेरि तपाईँहरूको ग्रह कहाँ मिलिरहेको छैन?
हामीहरू त मिलेकै छु, त्यही भएर त सनातन हिन्दू मोर्चा छ।
अनि मिलिराख्नु भएको छ भने फेरि सोसल मिडियाहरूमा किन यस्तो शब्दहरू आउँछ?
अब यस्तो छ के, अब
सुन्नुभएको छ, सिराहाकै एउटा तपाईँ बाबा हुनुहुन्छ, उहाँले तपाईँहरूको बारेमा के के भनेको छ, फेरि दुर्गा प्रसाईले आफ्नै हिसाबले तपाईँहरूलाई एक्सप्लेन गरिरहेको छ, धेरै कुराहरू छ।
यसो छ कि ल ठिक छ। हेर्नुहोस् है, तपाईँले के भन्छु भने एउटा परिवारमा एउटा बुवाको 2जना छोरा हुन्छ, एउटा छोरा डक्टर हुन्छ, एउटा टेब्लेटिया हुन्छ। त्यो छोरा त कन्ट्रोल हुँदैन भने यो सनातन हिन्दू मोर्चामा यत्रो सम्राट छ। अनि कसलाई म सही गलत म यो कुरा भन्दिनँ, सबैजना सही हो।
तपाईँ सही हुनुहुन्छ भनेर कसरी साबित गर्नुहुन्छ? तपाईँको सङ्गठन सही छ
म आफ्नो सङ्गठनको कुरा गरेँ होइन, पुरै सनातन हिन्दू मोर्चा नै सही छ। अनि कोही कोही मान्छे यति, तपाईँलाई एउटा सानो परिवारको इक्जाम्पल दिएँ कि आफ्नो छोरा अनि बुवामा त मिलामपत्र हुँदैन भने यो त सनातन हिन्दू मोर्चामा यति सङ्घ संस्था छन्, हल्का हल्का त भइहाल्छ।
होइन, त्यहाँ फेरि लोभ र लाभ आउँछ नि हजुर, त्यो घर परिवारमा पनि लोभ र लाभको कुरा आउँछ। तपाईँहरूमा के लोभ र लाभ छ भन्ने कुरा जनताहरूले पनि बुझाइदिनुहोस् न।
हामीहरूमा केही लोभ लालच छैन।
अनि किन यतिको विवाद?
कोही कोही मान्छेहरू हल्का चाहिँ अब उसलाई भट्केको थियो, सबैजना आफ्नो एक ठाउँ एउटा ठाउँमा आइसकेका छौँ। हामीहरूलाई कोही मान्छेले यस्तो नसोचोस् कि हामीहरू फरक छौँ, हामीहरू जहिले एउटै छौँ। रामचन्द्रजी पनि एउटा वीर योद्धा हो, उहाँप्रति मेरो नमन छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। एउटा वीर योद्धा जन्मेको छ
रामचन्द्रजी तपाईँकै हिन्दू सम्राट सेनामै थियो विगतमा,
उहाँ, हामी सबै एउटै हो के, यो हिन्दू सम्राट सेनामै भन्नु उहाँलाई, उहाँ हामी सबै दाजुभाइ हो।
अनि अहिले कुन खोलेको छ उहाँले, कुन पार्टी खोलेको छ,
होइन, उहाँ कुनै केही खोल्नु भएको छैन। उहाँ हाम्रो वीर योद्धा हो, उहाँ हाम्रो हिन्दू समाजको वीर योद्धा हो, सनातन हिन्दू मोर्चाको योद्धा हो।
के छ के न हो उहाँको? होइन ठिक छ, उहाँले के सङ्गठन खोल्नु भएको छ, त्यो सङ्गठनको नाम भन्नुहोस् न।
उहाँको सङ्गठनको नाम नारायणी सेना छ, तर हाम्रो हिन्दू सम्राट सेना हामी सबैजना एउटै हो भनिरहेको छौँ सनातन हिन्दू मोर्चाको। यसमा कसैको विषय छैन, हामी सबैजना एउटै छौँ। एउटा दाजुभाइको हल्का चाहिँ प्रेम पनि हुन्छ, जहाँ के भन्छ, जहाँ झगडा हुन्छ जहाँ प्रेम हुन्छ, बुझ्नुभयो? अनि धेरै झगडा भएपछि प्रेम भइहाल्छ, टेन्सन नलिनु।
त्यो प्रेमको कारणले गर्दा झगडा भएको हो अलिअलि।
हो, प्रेम हो, धेरै प्रेम भएपछि धेरै झगडा हो, टेन्सन नलिनु।
अनि हर्क राज राई सम्पाङलाई के गर्नुभएको छ तपाईँहरूले? तपाईँको सेनाको बारेमा त एकदमै संसद भवनमै कुरा उठाउँदैछ, त्यो सेना अवैध हो, सेना नेपालमा एउटा मात्रै छ, त्यो अब तपाईँहरू फेरि कुन सेना भयो त? एउटा मात्रै सेना छ र यो हिन्दू सम्राट सेना फेरि कुन सेना हो भनेर प्रश्न गर्दैछ, त्यसलाई के भन्न चाहनुहुन्छ?
ए यसको कडा जवाब दिइरहेको छु म। सर्वप्रथम हर्क साम्पाङ मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले पटक पटक हाम्रो संस्थाको नाम लिनुहुन्छ अनि उहाँलाई सम्मान छ। भगवान् पशुपतिनाथले उहाँलाई हल्का बुद्धिहरू सुदबुद्धिहरू दियोस्। अनि देशमा नेपाली सेना छ नेपालको रक्षा गर्नको लागि, अनि यो देशमा धर्मको रक्षा गर्नको लागि, राष्ट्रको रक्षा गर्नको लागि हिन्दू सम्राट सेना छ। हरेक व्यक्तिलाई हिन्दू सम्राट सेना बन्नुपर्छ।
मतलब मुस्लिमहरूले पनि मुस्लिम सेना बनाइदिँदा ठिकै हुन्छ है, सबैले आफ्नो आफ्नो धर्मको रक्षा गर्नको लागि सेना बनायोस् न त।
त्यो म अरू धर्मको बारेमा मलाई थाहा छैन, यो मैले बनाएको छैन, सम्पूर्ण सनातनीहरूले बनाएको छ। सबैको दायित्व छ। सबै जति पनि सनातनीहरू हिन्दू बुद्ध किराँत छ, सबै हिन्दू सम्राट सेना छन्। आफ्नो दायित्व बुझिहाल्छ भने।
होइन, एउटा कुरा भन्नु त कृष्णजी, यो हर्कको नाम आयो, त्यो हर्कज्यूलाई हर्काइदिनु भयो तपाईँहरू, किन हर्काउनु भयो? किनभने उहाँले पनि मन्दिर बनाएको छ, धेरै कुराहरू बनाएको छ। त्यस्तो मान्छेलाई, मन्दिर बनाउने मान्छेलाई तपाईँ हिन्दू विरोधी भन्दै हुनुहुन्छ। तपाईँको मनमा बस्ने मान्छे ठिक, त्यो तपाईँको मनमा अलि राम्रो लागेन, तपाईँको सपोर्टिभ भइदिएन अनि त्यो हिन्दू विरोधी भइदिन्छ।
प्रश्न तपाईँले गर्नुभयो, नेपालको राष्ट्रिय जनावर गाई।
अनि हर्काउनु भयो त्यो भन्नुहोस् न पहिला।
ल ठिक छ, त्यसको प्रश्न गरिरहेको छु। 2015मा उहाँले फेसबुकमा पोस्ट गर्नुभएको थियो हर्क साम्पाङकै आइडीबाट। उहाँले के भन्नुभएको थियो भने नेपालको राष्ट्रिय जनावरलाई गाईलाई हटाएर सुगर हाल्नुपर्छ अनि गाईको मासु बेच्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएको थियो। उहाँकै पार्टीका संसद अहिले आर्यन राईले कि गाईको मासु काटेर खानुपर्छ, यस्ता अभिव्यक्ति दिने मान्छे जो कोही होस्, हाम्रो आस्थामाथि प्रहार जोसुकै पार्टीका नेताहरू होस्, तिनीहरूलाई प्रतिकार योभन्दा पनि खतरनाक हुन्छ है।
उहाँ कुन धर्मबाट बिलोङ्स गर्नुहुन्छ थाहा छ तपाईँलाई?
उहाँ भर्खर एउटा मिडियामा प्लेटफर्ममा मैले हेरेँ कि उहाँ क्रिस्चियन मिसनरी हुनुहुन्छ, क्रिस्चियन मिसनरीका नेता हुनुहुन्छ भने मैले सुनेको थिएँ। अनि उहाँको चर्चहरूको पनि भिडियो सार्वजनिक यथावत छ चारैतिर।
होइन, उहाँको एउटा भिडियो हेरेको थिएँ म आफै मन्दिर बनाएको छु, म जानकी मन्दिरमाथि आस्था राख्छु, त्यही भएर जानकी मन्दिर जान खोजेको थिएँ, नत्र म त जनकपुर गएर फेरि कुनै होटलमा कार्यक्रम गर्न सक्थेँ। तर हाम्रो कार्यकर्ताहरूलाई कुटेको छ हिन्दू सम्राट सेनाले, त्यो सेना नाम किन दियो भनेर प्रश्न गरिराखेको छ, मिडियाहरूमा गरिरहेको छ, एकदमै ट्रोल भइरहेको छ। त्यो के भन्न चाहनुहुन्छ त्यो विषय लिएर?
उहाँ कसरी मान्य हुनुभयो त्यसमा मलाई अचम्म लागिरहेछ। पहिला बुझ्नुपर्छ कि हाम्रो संस्थाको नाम के हो भनेर। अरू कुरा के छ भने हाम्रो आस्थामाथि जो कोही प्रहार गर्छ भने हामीहरू यसरी नै आउँछौँ, हामीलाई फरक पर्दैन। तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि उहाँलाई धर्मनिरपेक्ष चाहियो। उहाँ चाहिँ किराँत धर्म भनेको फाल्गुनन्द महाराज एउटा आफै एउटा ओमकार परिवारमा आउँछ, किराँतको आफ्नै एउटा महत्त्व छ। उहाँहरू किराँत धर्मको धेरै गलत व्याख्या दिनुहुन्छ अनि क्रिस्चियन मिसनरी क्रिस्चियनहरू जुन परिवर्तन गराउनुहुन्छ, त्यही भएर हामीहरू प्रतिकार गरे। हामी त सबै कति मान्छे जान्छ जानकी मन्दिरमा, कसैलाई रोकेको छैन।
अनि कृष्णजी एउटा कुरा भन्नुहोस् न, मधेस आन्दोलन भयो, किसान आन्दोलन भयो, आन्दोलनै आन्दोलन भयो, हाम्रो देशमा परिवर्तन पनि आयो, तर त्यो परिवर्तन जुन आन्दोलनकारी थियो नि, त्योमा प्रमुख नेतागणहरू जुन बन्यो नि, त्यसको लागि फाइदाजनक भयो, जनताहरू सधैँ पीडित नै भए। अब तपाईँहरू पनि अहिले अब हिन्दू राष्ट्रको कुरा गर्दै हुनुहुन्छ, त्यो हिन्दू राष्ट्र हुन्जेलसम्ममा कति युवा, कति नेपाली जनता मर्नुपर्छ, कतिलाई शहादत प्राप्त दिनुपर्छ हिन्दू राष्ट्र कायम गर्नको निम्ति, स्पष्ट भन्नुहोस्।
हेर्नुहोस् है, हामी कसैको ज्यान दिने मान्छे होइन।
होइन, 4जना लगभग त गयो, 5जना भयो, ल 5जना गयो,
5जना भइसक्यो, कपिल वस्तु लगाएर 5जना हाम्रो वीर शहीदहरू अब नमन भइसक्यो। उहाँले उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली।
वीर शहीद त भयो, तर उहाँको आमा बुवामाथि कस्तो वज्रपात खसेको छ त्यो कल्पना गर्नुहुन्छ तपाईँ, सोच्नुहुन्छ?
म पुरै कल्पना गरिरहेको छु, मेरो घरको सदस्य गुमेको छ रौनकजी। म यो पुरानो पार्टीहरू जस्तो छैन के, जय मधेस खाओ मधेस चलु विदेश यस्तोवाला होइन के। जय मधेस भनेर शहीद गराइदियो, शहीदको छोराछोरी कहाँ, त्यस्तो होइन। हामीहरू यो देशमा हिन्दू राष्ट्र गर्न आएको छु। 5जना शहीदको घरको जिम्मेवारी हिन्दू सम्राट सेनाले लिन्छ। कुनै पनि बेलामा केही पनि परिस्थिति पर्छ भने हामीहरू हिन्दू सम्राट सेना त्यहाँ हुन्छौँ।
दुर्गा प्रसाईज्यूको एउटा अभिव्यक्ति मैले सुने, त्यो अभिव्यक्तिमा के भनेको छ भने यो हिन्दू सम्राट सेनासँग गृहमन्त्रीले के वार्ता गर्यो, किन वार्ता गर्नु पर्यो, वार्तै गर्नुपर्ने थियो भने हामीसँग गर्नु पर्थ्यो, दुर्गा प्रसाईज्यूले भन्नुभएको छ।
हामी
अनि तपाईँको र दुर्गा प्रसाईज्यूको बिचको सम्बन्ध कस्तो छ? त्यो सम्बन्धमा साँच्चीकै तपाईँहरूको थिम, तपाईँहरूको जुन अहिले आन्दोलन गर्दै हुनुहुन्छ त्यो कुराहरू एउटै हो कि फरक छ?
एउटा कुरा भन्छु कि कोही काठमाडौँमा बसेर तराईका त्यो मिडियामा बोलेर हुन्छ?
उहाँले जे जे पाइ त्यो भनेर हुन्छ। यो तराईको महत्त्व बुझ्ने हामी हो। उहाँ समात्दाखेरि कतिजनाले उहाँको बारेमा विरोध गर्नुहुन्छ, हामीहरूले उहाँभित्र जाँदाखेरि हामीहरू उहाँको लागि प्रदर्शन गर्ने, उहाँ को हो भन्ने हिन्दू सम्राट सेनाको बारेमा। हिन्दू सम्राट सेना एउटा आस्था हो अनि हामी यो तराईको आस्थाको केन्द्रबिन्दु हो। त्यही भएर तराईको जनताहरूले हामीलाई,
होइन, त्यही कुरा म पनि त्यही कुरा सोध्न चाहेँ कि तपाईँहरू आन्दोलन गर्नुहुन्छ, दुर्गा प्रसाईलाई यदि पक्राउ पर्यो भने, दुर्गा प्रसाई जुन बेला मानौँ न थुनामा 1 घन्टाको लागि जाँदा पनि तपाईँहरू प्रदर्शन गरिहाल्ने, अनि तपाईँहरूको बारेमा यस्तो बोल्ने के छ? तपाईँहरू उहाँको मन जित्न खोज्नु भएको हो?
मलाई कसैको मन जित्नु छैन। उहाँ चाहिँ एउटै कुरा भन्न चाहन्छु, उहाँ जस्तो मान्छे मौकाप्रस्त मान्छे उहाँ, एउटै कुरा म भन्न चाहन्छु। उहाँलाई एउटै बिन्ती छ कि हामीहरू एउटा धर्मको काम गरिरहेको छौँ भने तपाईँ पनि धर्मको काम गर्नु भइरहेछ, सँगै मिलेर गर्नु, कसैको बारेमा विरोध गर्ने होइन। उहाँ राम्रो मान्छे हो, उहाँले विगतमा गरेको कामहरू धेरै राम्रो छ। उहाँले नेपालका जति पनि जनताहरू छ यिनीहरूलाई जगाउनु भएको छ, सनातनको लागि पनि काम गर्नु भएको छ। त्यही भएर
अनि तपाईँको माग र उहाँको मागमा फरक छ कि एउटै हो?
अब उहाँको माग मलाई थाहा छैन, उहाँको केही मलाई थाहा छैन।
मागै थाहा छैन, अनि सडकमा किन उत्रिनुहुन्छ उहाँ पक्राउ पर्दा?
उहाँ एउटा सनातनी हुनुहुन्छ, त्यही भएर म एउटा हुन्छ नि एउटा राष्ट्रप्रेमी छु, उहाँ पनि राष्ट्रप्रेमी हुनुहुन्छ भनेर।
मतलब सनातन भएकै कारणले सडकमा उत्रिनुहुन्छ,
हजुर, उहाँ हिन्दू राष्ट्रको पक्षधर हुनुहुन्छ। हिन्दू राष्ट्रको पक्षधर जो कोही होस्, म चिन्दिनँ तब पनि उसको लागि म लडाइँ लड्छु, उसको लागि गोली पनि खान्छु, मर्छु म। जो पनि सनातनी होस्, जसलाई हिन्दू राजासहितको हिन्दू बौद्ध किराँत राष्ट्र चाहियो भने म उसको लागि गोली खान तयार छु। खालि दुर्गा प्रसाई होइन, जो कोही पनि होस् नेपालको सबैको रक्षा गर्नको लागि हिन्दू सम्राट सेना छ।
खानुहुन्छ। त्यो एउटा कुरा भन्नु, सुनसरीको जुन देवानगञ्ज कप्तानगञ्जमा घटना घटेको थियो, त्यो घटना अहिले पनि सेलाउन सकेको छैन। अहिले पनि रविन्द्र मेहताज्यूको लागि जुन मृतक हुनुभयो उहाँको लागि अहिले पनि मसाल जुलुस अहिले पनि सडकमा बलिरहेको छ, जुलुस नै उत्रिएको छ। त्यो अवस्थाहरू हेरिरहँदा तपाईँहरूले वार्ता गर्नुभयो, उहाँहरूको कुरा कहाँ मिलिरहेको छैन, किन अहिले पनि यस्तो भइरहेको छ?
हेर्नुहोस् है, उहाँ हाम्रो गृहमन्त्रीज्यू गएर त्यहाँ एग्रिमेन्ट गर्नुभएको थियो। अहिले पनि देवानगञ्ज सुनसरीमा अहिले पनि अब भर्खर कुटपिट भएको थियो। हामीहरूले डिआइजी साहबलाई भनेर या मान्छेहरूलाई समात्न लगाएको थिए अनि त्यहाँ घटनाहरू घटिरहेछ।
कहाँ कोशी प्रदेशको डिआई साहबलाई?
हजुर, यहाँको एसएसपीलाई मैले भनेर त्यहाँको डिआइजी साहबलाई कन्ट्याक्ट गरेर सिडिओ साहबलाई, त्यहाँको सुनसरीको सिडिओ साहबलाई उहाँले कन्ट्याक्ट गरेर भन्नुभयो सबै घटनाहरू हामी निहालेर बसिरहेको छौँ।
कहाँको एसएसबी?
अनि त्यसपछि रविन्द्र मेहताजीको सब किन लिइरहेछ भने कि उहाँले जुन लिखित दिनुभएको छ सही जति पनि शहीदहरूको परिवारलाई त्यो कार्यान्वयन गराउनको लागि उहाँहरूले अहिलेसम्म त्यो सब लिनुभएको छैन। हामी पनि जति पनि रविन्द्र मेहताको परिवारको टचमै छौँ, साथमै छौँ, हामीहरू पनि प्रेसर गरि नै रहेछौँ अनि छिटोभन्दा छिटो उहाँले हरेक कुरा पाउनुहुन्छ भने विश्वस्तता दिलाउन चाहन्छु।
होइन, हाम्रो देशको परिचय कसरी दिइन्छ भने बाहिर देशहरूमा सुन्दर, शान्त र विशाल, तर अहिले हाम्रो देश कहीँ कतै सुन्दरता पनि गुमाइराखेका छन्। शान्तको कुरै छोडिदिउँ, शान्ति त हेर्नुहुन्छ भने कस्तो अवस्थामा छ त्यो हेर्नुहोस् न। धर्मको नाउँमा, विगतमा जातको नाउँमा हुँदै थियो, अहिले धर्मको नाउँमा हुँदैछ। त्यो प्रत्येक अवस्था हेरिरहँदा कहीँ कतै नेपाल आफ्नो जुन परिचय थियो त्यो गुमाइराखेको त छैन नि, कस्तो लाग्दैछ?
यो सबै पुरानो पार्टीहरूको पैसाहरू लिएर यो देशलाई जसरी धर्मनिरपेक्ष लादियो। हाम्रो स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाज्यूले नै पनि भन्नुभएको थियो कि हामीहरूलाई थाहा पनि थिएन, इभन गिरिजा बाबुलाई पनि थाहा थिएन कि यो देश धर्मनिरपेक्ष हुन्छ भनेर। यो सबैको मेन फ्याक्टर पुरानो राजनीतिक दलहरूले जुन यो देशमा धर्मनिरपेक्ष लादियो, त्यही भएर यो देशमा धार्मिक सङ्कट हुने धेरै सङ्केत मैले देखिरहेको छु। विगतमै हामी सचेत हाम्रो सरकार भएन भने जति पनि रोहिन्या, बङ्गलादेशी, मुसलमान, पाकिस्तानी, सोमेलिया, हाम्रो आइजिपी साहबले पनि प्रेस कन्फरेन्स गर्नुभएको छ, रौनकजी तपाईँले सुन्नुभयो होला, त्यो सबैलाई डिपोर्ट गर्नु पर्यो। हाम्रो देशमा जति पनि मदरसाहरू छ, मन्दिरहरू छ, सबैमा छानबिन हुनुपर्छ। गुरुकुलमा, म यो भन्दिनँ खालि मदरसा, हाम्रो गुरुकुल मठ मन्दिर सबैमा छानबिन हुनुपर्छ। को मान्छे छ, कहाँको मान्छे छ, किन आएको छ, के रिजन छ, सबैमा सिसिटिभी जडान हाम्रो मन्दिर मस्जिद सबैमा हुनुपर्छ। त्यही भएर हामी चाहिँ एउटै कुरा भन्छु, हामी सचेत हौँ, हाम्रो सरकारलाई पनि सचेत गर्न चाहन्छु, नत्र यो
ठिक छ कृष्णजी, आज म बढी तपाईँसँग कुरा गर्न चाहेको छुइनँ। तपाईँसँग कुरा के छ भने अब सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा घटना घट्यो, त्यो घटना मधेस नै तरङ्गित बनायो, आगो बल्यो मधेसमै। अब त्यो तपाईँको भनौँ कि नभनौँ, ल गृहमन्त्री त मेरो पनि हो, तर तपाईँको किन भन्छु भने तपाईँ अहिले एकदम प्रवक्ता जस्तो बोल्दै हुनुहुन्छ नि, सरकारको प्रवक्ता जस्तो, त्यही भएर भनिदिएको हो। अब त्यो गृहमन्त्रीज्यू यदि फर्स्ट डे पुगिदिएको भए यो घटना हुने थिएन।
त्यो म भन्दैछु। म भनिरहँदा म अशान्ति फैलाइरहेको छु। यदि सरकारहरूलाई त सब थोक छ नि, भन्छ साम दाम दण्ड भेद सब थोक उहाँ नजिक छ, उहाँहरू नजिक सरकारको भनौँ न गार्जन नै मानौँ न, हाम्रो सब थोक उहाँहरू नै हो। कन्ट्रोल त एकछिनमा गर्न सकिन्थ्यो, तर ढिलो भयो। हामी त्यो बोलिरहँदा हामी अब द्वन्द्व गराउन चाहँदैछौँ भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई म के भनौँ, त्यो आमा बुवाले जुन छोरा गुमाएको छ नि, त्यो पीडा त्यो के लाग्दैछ? यसरी बसेर गृहमन्त्रीज्यूको तारिफ गरेर, प्रधानमन्त्रीज्यूको एकदमै चर्चा गरेर त्यो हुन्छ, सम्भव छ? उहाँहरूको पीडामा मलहम लाग्छ?
यो कुरा तपाईँले गलत भन्नुभयो। म कसैको तारिफ सारिफ गर्न आएको छैन, कसैको प्रवक्ता पनि होइन।
प्रवक्ता जस्तै बोल्नुभयो त।
गृहमन्त्रीज्यूले गएर पीडित पक्षले नै उहाँले एग्रिमेन्ट गर्नुभएको छ, हामीहरूले एग्रिमेन्ट गरेको छैन। हिन्दू सम्राट सेनाले शहीदको लागि एग्रिमेन्ट गर्नुभएको छ, देवानगञ्जमा पुगेर गृहमन्त्रीले स्वयं एग्रिमेन्ट गर्नुभएको छ भने तपाईँहरूले यसरी यो नगर भन्नुहोस् कि हामी जस्तो पीडा कसैलाई छैन।
गर्नुभएको छ।
हामीले यो शान्त बनाएको किन छ भने कि अझै मेरो वीर, मेरो हिन्दू दाजुभाइहरू नमरोस् भनेर हजार हजार मर्छ।
होइन, त्यसको लागि त शुभकामना छ मेरो तर्फबाट, एकदमै धन्यवाद छ, हृदय दिलबाट धन्यवाद छ कि तपाईँले, सुन्नु न, सुन्नु न कृष्णजी, त्यसको लागि एकदमै धन्यवाद छ कि तपाईँले अहिले देशलाई शान्ति गराउनु भयो, तपाईँकै मुखबाट सुने, त्यसको लागि मेरो हृदय दिलबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि यो सरकारले सुन्नु तपाईँले, यो होइन,
तर प्रवक्ता नभइदिनुहोस् न सरकारको, त्यो भन्न चाहन्छु।
म कसैको प्रवक्ता छैन। सरकारले गल्ती गरे हो, सरकारलाई छिटो आउनु पर्थ्यो। उहाँले भन्नुभएको थियो कि परिवर्तन गर्छु, परिवर्तन गर्न आएको छु, अनि परिवर्तन जस्तो फिल भएन, लेट आउनुभयो, तर उहाँले विश्वास दिलाउनु भयो। अहिलेसम्म विगतको परिस्थिति हेर्नुहोस् रौनकजी, विगतका गृहमन्त्रीज्यूले कहिले पनि यति मधेस आन्दोलन हुँदाखेरि पनि, यति मान्छे मर्दाखेरि पनि कुनै पनि गृहमन्त्री यसरी आउनु भएन। त्यो पनि हामीहरूले एनालाइसिस गर्नुपर्छ।
त्यो आशा हामी पनि राख्दैछौँ, त्यो एनालाइसिस हामी पनि गर्दैछौँ, तर कहीँ कतै त्रुटि भएको छ भन्ने लाग्छ कि लाग्दैन?
त्यो एनालाइसिस गर्नु त्यो हो, कहीँ त्रुटि भएको छ अहिलेसम्म,
त्यो घटना, त्यो तपाईँहरूसँग सम्झौता भइरहेको बेलामा मिडिया नै निषेधित क्षेत्र गरिदिने, त्यो गल्ती भएको हो कि नै?
त्यो गल्ती छ, त्यो धेरै ठुलो गल्ती छ अहिले।
त्यो मिडिया त सबैको आँखा हो नि, सर्वसाधारण जनताहरूको, प्रत्येक नेपालीको ऐना नै हो मिडिया।
हजुर,
त्यो मिडियालाई छिर्नबाट किन डराउनु पर्यो गृहमन्त्रीलाई? पुरानो नेताहरू पनि त्यस्तै, अहिलेको नेता पनि त्यस्तै किन हुनु पर्यो? त्यो कुराहरूमा तपाईँहरूलाई बोल्नुपर्ने हो कि नै?
त्यो गलत हो। त्यो जति पनि हाम्रो देशको चौथो अङ्ग हाम्रो मिडिया हो, अनि त्यो मिडियाले पनि अब बाइकआउट गरेर त्यो गर्नुभयो, त्यो धेरै ठुलो गल्ती हो।
तपाईँलाई थाहा छ नि, त्यो कारणले गर्दा मिडियावालाहरूले, सबै पत्रकारज्यूहरूले आन्दोलन पनि गर्नुभएको थियो, सानो नाराबाजी नै बाहिर गरिराख्नु भएको थियो। त्यो जनकपुरमा होस् कि यहाँ सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा होस्, सबै ठाउँमा भएको हो, सुन्नुभयो नि?
हजुर हजुर हजुर, सुनेको छु म।
त्योहरू गलत हो कि नै?
त्यो धेरै गल्ती हो। म त्यही सरकारलाई भन्न चाहन्छु कि तपाईँ अब जो जनताको दुःख बुझ्छ, जनताको सेवा गर्छ, त्यसको सरकार टिक्छ, जतिसुकै दुई तिहाईको होस्। जसले जनताको मर्म बुझ्दैन उसलाई उखाड फेर्छ। त्यही भएर हजुरलाई बिन्ती गर्न चाहन्छु, 3 महिनाको अल्टिमेटम दिएको छु रौनकजी, यदि यो सरकारले गरेन भने,
3 महिनामा हिन्दू राष्ट्र गरेन भने के गर्नुहुन्छ?
यो सरकार ढाल्ने पनि हामीसँग पावर छ है, त्यो पनि भन्न चाहन्छु। हामीहरू यस्तो आन्दोलन गर्छौँ।
हिन्दू राष्ट्र 3 महिनापछि हुन्छ, त्यसमाथि कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
हिन्दू राष्ट्र हुन्छ भने विश्वस्तता सबैलाई दिलाउन चाहन्छु। सदनमा अगाडि बढाउनुहुन्छ, कुराहरू अगाडि बढाइदिनु भएको छ, धर्मगुरुलाई बोलाउनु भयो, तपाईँहरूले न्युजमा पनि सुन्नुभयो होला। 3 महिनासम्म हामी रुक्छौँ, 3 महिनामा भएन भने हामी फेरि सङ्घर्ष गर्छौँ, त्यो पनि छ।
अनि रविन्द्र मेहताको शव कहिले आउँछ?
रविन्द्र मेहताको शव उहाँको परिवारलाई, उहाँको सुनसरीका देवानगञ्जका जति पनि सनातनी दाजुभाइलाई, पीडित पक्षलाई, त्यहाँका मेयर साहब पनि पुग्नु भएको छ स्थानीय तहका, गृहमन्त्रीज्यूले आश्वासन दिलाउनु भएको सम्पूर्ण कुरा उहाँले विधिवत राख्नुहुन्छ भने पीडितको शव छिटै जान्छ। शहीद घोषणा गर्नै पर्यो उहाँहरूले। उहाँले जे जे माग त शहीद पक्षको अनि गृहमन्त्रीज्यूको भएको छ, त्यहाँ त हिन्दू सम्राट सेना गएको छैन नि।
छैन,
अनि त्यही भएर उहाँले त्यो माग पुरा गरिदियोस् जुन 7 बुँदे सहमति भएको छ, त्यही विनम्र बिन्ती गर्न चाहन्छु। नत्र हामीहरू पनि त्यो रविन्द्र मेहताको साथमै छौँ। उहाँहरूको हजुर हाम्रो मान्छे त्यहाँ गइरहेछ, हामीहरू त्यहीँ छौँ।
साथमा आउनुहुन्छ।
त्यहाँ पनि अब अहिले पनि धेरैजना अब अनसनमा पनि बसिरहेछ सप्तरीमा सुन्नुभयो भने।
ठिक छ कृष्णजी, धन्यवाद कि तपाईँ हाम्रो नेपाल सुन्दर, शान्त र विशाल भएको ठाउँमा कमसेकम शान्ति फैलाइदिनु भएको रहेछ। त्यसको लागि मेरो तर्फबाट र आरएनसीको टोटल टिमको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
होइन, धन्यवाद मलाई होइन, मेरो सम्पूर्ण सनातनीहरूलाई दिनुहोस्। जतिजना यो आन्दोलनमा सहभागी जनाउनु भयो सबैलाई हृदयदेखि नै धन्यवाद हो। यो मेरो कारणले मात्रै शान्त भएको छैन, यो पनि भन्न चाहन्छु। सम्पूर्ण सनातनीहरूको सनातन हिन्दू मोर्चाको तर्फबाट अनि यो सबैजनाले गरेर आज यो शान्त भएको हो। अनि यो आन्दोलनमा सबैजना सहभागी जनाउनु भयो। अनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु ओम प्रकाश मेहता, जयप्रकाश मेहता, गणेश यादव अनि रविन्द्र मेहताको। उहाँको आत्मालाई भगवान्ले ढेर सारा आशीर्वाद दिउन्। भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु कि स्वर्ग रोहन होस्। अनि उहाँको परिवारलाई म एउटा वचन दिलाउन चाहन्छु कि सदैव तपाईँको छोरा भएर हिन्दू सम्राट सेना तपाईँको घर परिवार भएर सेवा गर्छ, टेन्सन नलिनुहोला अनि शान्ति दियोस् भनेर भगवान्सँग प्रार्थना गर्छु। जय सियाराम। अनि वीर शहीद, हिन्दू वीर शहीद अमर होस्, त्यही भगवान्सँग प्रार्थना गर्छु।
हस्, धन्यवाद।